हुन् र हामीले योजनाबद्ध ढङ्गले काम गर्यो भने हामी हाम्रो सहरको लागि कस्तो अवस्था सिर्जना गर्न सक्छौँ भन्ने कुरा चाहिँ मा केन्द्रित भएर हामी सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तह लाग्नु जरुरी छ। त्यसको लागि चाहिँ तिनै तहको सरकारहरूको बिचमा घनीभूत छलफल गर्न जरुरी छ। विज्ञहरूको कुरा मात्र सुनेर पुग्दैन, भावनात्मक रूपमा मात्र हामीले सोचेर हुँदैन। वस्तुगत अवस्था कस्तो छ, त्यो वस्तुगत अवस्थामा परिवर्तन ल्याउनका लागि हाम्रा बीचमा विद्यमान समस्याहरू के के छन्, हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ, हामीसँग स्रोत र साधनको अवस्था कस्तो छ, हाम्रो विद्यमान कानुनहरूले हामीलाई कति त्यसमा सहयोग गरिराखेको छ वा अप्ठ्यारो पारिराखेको छ, वा हामी काम गर्ने मानिसहरूले नै सहरी विकासका कुरामा कति बुझेका छौँ। यो चाहिँ प्रबल रूपमा हामीले अन्तर्क्रिया गर्नुपर्ने विषय हो। हामी एकाङ्की छौँ। शहरी विकास मन्त्रालयले बुझेको सहर जस्तो नेपालको सहर छैन, विज्ञहरूले मात्र बुझेको जस्तो पनि छैन, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सहरी क्षेत्रका ठुल्ठुला परिवर्तनहरू जस्तो पनि छैन। या हामी जस्तो स्थानीय सरकारमा काम गर्ने, तल्लो तहमा काम गर्ने मानिसहरूको भोगाइ र बुझाइमा धेरै अन्तर्विरोधहरू छन्, धेरै सम्बन्धहरू विकास गर्नुपर्ने छन्। हाम्रा बजेटका, योजनाका, कार्यक्रमका तपाईँको चाहिँ ल्याकअपहरू पनि धेरै छन्। त्यसकारण यो पाटोमा हामी कसरी जाने भन्ने विषयमा चाहिँ अलिकति हामी यो सहरी क्षेत्रमा काम गर्ने विभिन्न संस्था, सङ्घ संस्थाहरू, सरकारको बिचमा अलिक घनीभूत छलफल गर्नुपर्छ र त्यसलाई एउटा ठुलो डिबेट हामीले चाहिँ गर्दै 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 एउटा चाहिँ बोध गर्नुपर्छ कि अब हाम्रो सहरी क्षेत्रको विकासको चाहिँ यो हो भन्ने कुरा। हाम्रो मन्त्रालयहरू अधिकांश विगतका दिनहरूमा मन्त्रीबाट प्रभावित छन्। एउटा मन्त्री आउँछ, उसले जे सोध्छ त्यस्तै हाम्रो ठाउँमा केन्द्रित हुन्छ बजेटहरू। हामी योजनाबद्ध ढङ्ग जाने कुरामा हाम्रो मन्त्रालयहरू छैन। अहिले प्रदेश पनि त्यो ढङ्गको छैन। अब बिस्तारै बिस्तारै स्थानीय सरकारहरू पनि त्यतातिर जाला कि भन्ने मलाई बडो पिर लागेको छ। तर म मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि कम्तीमा पनि 181वटा नगरपालिकाहरूमा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानको लागि मन्त्रालयले पहल गरेको छ। यो एकदमै जरुरी विषय हो। हामीले प्लान बनाउनु जरुरी छ। तर म आलोचना पनि गर्छु, हाम्रो कन्सल्ट्यान्टहरूले यो काममा धेरै ध्यान दिएको छैन र दिएको छन् भने पनि धेरै ठाउँमा कपी पेस्ट रिपोर्टहरू बुझाएको छ। त्यसले सहरी क्षेत्रको वास्तविक समस्या के हो भन्ने कुरा बुझेर त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ नयाँ वे आउट दिनुपर्छ। त्यतातर्फ अलिकति ध्यान दिन जरुरी छ। अब जहाँसम्म आवासको कुरा छ, हामीले अहिले नेपालको सन्दर्भमा एउटा नगरपालिका यस्तो देखाउँ जहाँ चाहिँ सबैले शुद्ध पानी खाएको छ भनेर, सबैका घरमा बाटो राम्रोसँग पुगेको छ, सबैले स्वास्थ्य सेवा राम्रो पाएको छ, त्यहाँका गरिबीको अवस्था कम हामीले हटाएको छौँ, फोहोर मैला सबै सफा भएको एउटा सहर हामीले देखाउन सकिराखेका छैनौँ। हामीलाई बडो दुःख लाग्छ कि आजको युगमा पनि हाम्रो सहरहरू कुरूप छन्, व्यवस्थित छैन, पानीको अभाव छ, बाटोघाटो राम्रो छैन, हरियाली क्षेत्र छैनन्, त्यहाँको स्वास्थ्यको विषयमा हामीले चाहिँ एकीकृत ढङ्गले काम गर्न सकिराखेका छैन। हामीले यति बेला नेपालका सहरहरू कम्तीमा पनि हामीले एउटा अभियानका साथ प्रायोरिटाइज गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि नेपाल नगरपालिका सङ्घको तर्फबाट यो बजेट आउनु पूर्व 100वटा सहरलाई हामीले स्मार्ट सिटीको रूपमा विकास गर्ने र 100वटा सहरहरूमध्ये 50वटा सहरलाई चाहिँ यही वर्ष हामी सुरु गरौँ। कम्तीमा त्यहाँ पानीको, बत्तीको, अहिलेको युगमा पनि बत्ती नपुगेको नगरपालिका छ भने त्यो त राम्रो भएन नि। अहिले पनि सबैले चाहिँ हाम्रो चाहिँ सहरहरूमा अव्यवस्थित बसोबास गरेको सुकुम्बासीहरूको, भूमिहीनहरूको समस्या ठुलो छ। यसलाई कहिले हामीले चाहिँ समाधान गर्ने? कैयौँ घरहरू छन् जहाँ जुन घरहरू अहिले आगलागी भयो भने एम्बुलेन्स र दमकल जान सक्ने स्थितिहरू छैनन्। हामी कहाँनिर पुग्यौँ भन्दा पूर्वजहरूले बनाएको सहरी क्षेत्रको विकासले भत्काउँदैछौँ र नयाँ आधुनिक विकास हामीले ल्याउँदाखेरि जहाँ जमिन छ त्यहाँ घर बनाउने प्रणाली हामीले स्थापित गरेका छौँ। यति बेला आवास नीति आउनु पर्यो, यति बेला चाहिँ तपाईँको भूमिको नीति आउनु पर्यो, ऐन आउनु पर्यो र हामीले ल्यान्ड युज प्लानको कुरा मात्र होइन, तपाईँको चाहिँ कुन सहर के को लागि विकास गर्ने भन्ने एउटा आइडेन्टिटीमा हामी जानुपर्छ।
विराटनगर के को नाममा परिचित बनाउने हो, पहिचान दिने हो, पोखरा के को नाममा दिने हो, धनगढी के को नाममा दिने, काठमाडौँ के को नाममा दिने भन्ने कुरा हामीले सोच्न जरुरी छ। त्यसो भएन भने सबै काठमाडौँमा आउने, काठमाडौँमा त सबै धान्ने, त्यसले काठमाडौँमा मान्छे यति आकर्षण छ, तर नक्सा पास चाहिँ सबै भइराखेको छ, तर पानी दिन सक्दैन, बाटो दिन सक्दैन, उसको घरको निकास दिन सक्दैन। हाम्रो काम चाहिँ नक्सा पास गर्नु हो, नक्सा पासको पैसा मात्र बटुल्नु हो। नगरपालिकाले त सबै सेवा दिनुपर्छ। पानी दिन सक्दैन भने मान्छेले आउन पनि रोक्नुपर्ने स्थिति आउन सक्छ। बाटो दिन सक्दैन भने, ट्रिटमेन्ट प्लान्ट बनाउन सक्दैन, फोहोर व्यवस्थापन, मान्छे जति आए पनि स्वागत गर्ने। हाम्रा सहरहरू मान्छेको मात्र भिड हो, घरहरूको मात्र भिड हो। त्यो न औद्योगिक सहरको रूपमा गयो, न सांस्कृतिक सहरको रूपमा गयो। सांस्कृतिक सहर पनि भत्किँदै गइरहेको छ। भन्दा हामीले सहरहरूले एउटा कमिटमेन्ट गर्नुपर्छ र यो कामको लागि तिनटै सरकारको साझेदारी समन्वय जरुरी छ। यो तिनटै सरकारको साझेदारी समन्वय जरुरी भएको हुनाले एउटै मात्र कामले पनि अहिले नेपालमा ठुलो परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। महानगरहरूले 1 लाख रोपनीसम्मको चाहिँ तपाईँको टाउन प्लानिङ गर्ने, उपमहानगरपालिकाले 75 लाखसम्म रोपनीसम्मको टाउन प्लानिङ अनिवार्य गर्नुपर्ने हामीले कुरा ल्याउनुपर्छ। नगरपालिकाहरूले 500, 1000, 2000, 3000, 5000, ठुला नगरपालिकाले 5000 रोपनीको हामीले टाउन प्लानिङ, गाउँपालिकाहरूले कमसेकम 500 रोपनीसम्मको टाउन प्लानिङ हामीले अनिवार्य रूपमा गर्ने हो भने हाम्रो व्यवस्थित बसोबास हुन्छ, सहरीकरण वृद्धि हुन्छ र हाम्रो अर्थतन्त्रमा पनि ठुलो परिवर्तन आउँछ। अनि हामीले हाम्रो चाहिँ कृषि क्षेत्र, पर्यटन क्षेत्र, औद्योगिक क्षेत्र, तपाईँको आवास क्षेत्र भनेर हाम्रा सहरलाई फरक ढङ्गले विकास गर्ने स्थिति चाहिँ सृजना हुन सक्छ र हाम्रो देशको ठुलो पैसा बच्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको मेरो अनुमानमा 3 खर्ब पैसा बच्छ। हामीले कस्तो काम गरिरहेका छौँ? जहाँ घर छ त्यहाँ विकास पुर्याइरहेका छौँ। एउटा डाँडामा भएको मानिसलाई बाटो लगिदिएका छौँ, पानी लगिदिएका छौँ, विद्युत लगिदिएका छौँ, ढल लगिदिएका छौँ। उसले तिर्ने 200 रुपियाँ कर, उसको लागि चाहिँ हामीले करोडौँ करोडको चाहिँ खर्च गरिरहेका छौँ। त्यसैले अब जहाँ घर छ त्यहाँ विकास होइन, जहाँ विकास छ त्यहाँ चाहिँ मानिस आउने वातावरण बनाउनु पर्यो। अनि 100 मिटरको बिचमा चाहिँ 5वटा घर भयो भने पानी वितरण गर्न सजिलो हुन्छ, ढल प्रशोधन केन्द्र बनायो सस्तो हुन्छ, बाटो कम बनाएर धेरै मान्छे एकै ठाउँमा बसोबास गर्न पाउँछ, बाटोमा कम खर्च हुन्छ। त्यसकारण हामी तिन तहको सरकारहरूले अब एउटा एउटा ल्यान्ड पुलिङको कुरा अनिवार्य रूपमा गर्नुपर्ने, बरु त्यसमा सजिलो छ। म त मान्यज्यू, मान्य मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले अब सुरु गर्नुहोस् बरु। एउटा ल्यान्ड पुलिङमा 10 करोड खर्च हुन्छ भने सङ्घ, प्रदेश र स्थानीय सरकारले 33-33% राखौँ। महानगरपालिकामा 1 अर्ब खर्च हुन्छ भने 33-33% राखौँ। बजेटमा सङ्घ सरकारले मात्र दिनुपर्छ भन्ने छैन, तिनटै तहको सरकार मिलेर हामी गर्न सक्छौँ। एउटा गाउँपालिका कम्तीमा 10 करोडभन्दा बजेट भएको कुनै पनि गाउँपालिका छैन, त्यहाँ चाहिँ 1-1 करोडको, 3 करोडको टाउन प्लानिङ गरौँ न। त्यसैले अब हामीले अलिकति चेन्ज ल्याउनुपर्छ सहरी क्षेत्रको विकासको लागि, नत्र।